दर्शकहरू नमस्कार। न्युज 24 को नियमित प्रस्तुति छ प्रश्नमा यहाँलाई स्वागत छ। म विकास थपलिया। दर्शकहरू, एसएलसी पछि विद्यार्थीको भविष्य र उनीहरूले कुन विषय कुन क्षेत्र अँगाल्छन् भन्ने निर्धारण हुन्छ। त्यसैले एसएलसी पछि विद्यार्थीहरूले आफ्नो बाटो निर्धारण गर्छन्। सही सल्लाह उनीहरूलाई दिन सकियो भने र कुन विषय पढ्ने भन्ने सही परामर्श दिन सकियो भने उनीहरूको भविष्य उज्जवल हुन सक्छ। परामर्श दिने त्यस्ता संस्थाहरू नेपालमा कमै छन्, जति छन् त्यो पनि व्यावसायिक र स्वार्थमुखी भएका कारणले सही सल्लाह नपाइरहेको अवस्था पनि रहेको छ। यसबीचमा एसएलसी पछि तपाईँका छोराछोरीहरूले अहिले कुन कलेज पढ्ने र कुन विषय छनौट गर्ने भन्ने अन्यलमा छ। र यिनै एसएलसी पछिका विद्यार्थी उनीहरूको भविष्य र विभिन्न विषयहरूका विषयमा कुरा गर्नेछौँ। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ हिसानका महासचिव एवं हिमालयन ह्वाइट हाउसका प्रमुख युवराज शर्मा। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
अहिले विद्यार्थीहरूमा अन्यल छ होइन, एसएलसी पछि एउटा फलामे ढोका भन्छौँ, अहिलेसम्म हाम्रो मान्यता त्यही नै रहेको छ। एसएलसीबाट उत्तीर्ण भयो भने चाहिँ एउटा फलामे ढोकाबाट हामी पार भयौँ। अब उनीहरूमा एक किसिमको अन्यल छ, कुन विषय पढ्ने, कुन विषय पढ्दा राम्रो हुन्छ भविष्यमा, अब रोजगारीसँग पनि जोडिएको छ होइन। जुन अहिले उनीहरूले विषय पढ्छन् त्यो अब उनीहरूको जीवनभर जीवनयापन गर्ने एउटा विषय पनि हुन्छ। त्यो अन्यलतालाई कसरी चिर्ने? तपाईँ हिसानको महासचिव पनि हुनुहुन्छ, हिमालयन ह्वाइट हाउसका प्रमुख पनि हुनुहुन्छ, कलेज चलाइरहनु भएको छ, तपाईँको कलेजमा पनि विद्यार्थीहरू आउँछन्, कसरी परामर्श दिनुहुन्छ तपाईँले?
मुख्य रूपमा विद्यार्थीहरू जो असाध्यै मेहनती र ज्यानदार छन् ती विद्यार्थीहरूको चाहना विज्ञान पढ्ने हुन्छ। किन विज्ञान पढ्ने भनेको स्वाभाविक रूपमा अभिभावकको चाहना बच्चालाई डाक्टर बनाउने, इन्जिनियर, पाइलट, एरोनोटिकल इन्जिनियर अथवा साइन्टिस्ट अथवा त्यो विधामा टेक्निकली बच्चाले चाहिँ शिक्षा अध्ययन गरेर पाएको सिप र शिक्षाले, त्यो ज्ञानले चाहिँ उच्च शिक्षालाई सहज हुन्छ र समाजमा पनि स्थापित एउटा आफ्नो नाम कहलिएको नाममा ऊ जान सक्छ। त्यो सामान्यतयाको हाम्रो चाहिँ विभिन्न खालको मानसिकता जुन छ डाक्टर इन्जिनियर भन्ने समाजमा एउटा स्थापित नाम देखिने, त्यो एउटा विज्ञान पढ्ने विद्यार्थीको चाहना रहन्छ। केही राम्रो अङ्क ल्याएका, डिस्टिङसन ल्याउने र उच्च अङ्क ल्याएका विद्यार्थीहरू, अरू मेडियोकर विद्यार्थीहरू जुन हुन्छन् व्यवस्थापनमा पढ्ने र मानविकी विषय पढ्ने, यो सामान्य एउटा खालको सोच चाहिँ विद्यार्थी अभिभावक र चाहिँ सामान्य रूपमा कलेजले पनि त्यो चाहना राख्छ। तर यो होइन, विद्यार्थीले आफ्नो करियर के बनाउँछ भन्ने कुरा चाहिँ अभिभावकले र उसले पढेको स्कुलका शिक्षकले, काउन्सिलरले तय गरिनुपर्छ। त्यो हामी कहाँ त्यो पद्धति छैन। हामी कहाँ त्यो खालको मापन गर्ने कुनै पद्धति छैन जसले विद्यार्थीको एकाडेमिक इन्ट्रेस्ट के छ, उसको भोकेसन के हुनसक्छ, उसले करियर कस्तो बनाउन सक्छ भन्ने कुराको कुनै टेस्टिङ सिस्टम छैन। कलेजमा आइसकेपछि धेरै धक्का खाएर फेल गरेर एउटा विषयबाट अर्को विषयमा जाने, ब्याक लाग्ने अनि अर्को वर्ष अर्को कलेजमा जाने, त्यो पनि छ र विद्यार्थीले सुइसाइडसम्म गर्छन्। यो स्थितिमा काउन्सिलिङको आवश्यक छ र हामी
यही टपिकमा म आउँछु कि पहिला कलेज आउँदै गरेका विद्यार्थीहरूलाई सम्बोधन गरौँ। जब विद्यार्थीहरू काउन्सिलर कहाँ जान्छन् नि, कलेजहरूका काउन्सिलरहरूकोमा, उनीहरूले पहिला उनीहरूको मार्क्स हेर्छन्, डिस्टिङसन छ, फर्स्ट डिभिजन छ, सेकेन्ड डिभिजन छ, थर्ड डिभिजन छ। डिस्टिङसन छ भने उनीहरूले साइन्स पढ्न सजेस्ट गर्छन्, फर्स्ट डिभिजनसम्मलाई सजेस्ट गर्छन् साइन्स पढ्नको लागि, र त्यसभन्दा तल अरू अरू आर्ट्स त्यसपछि कमर्सहरू पढ्नको लागि सजेस्ट गर्छन्। के यो सही हो कि सेकेन्ड डिभिजन अथवा थर्ड डिभिजन जुन मार्क्स आउँछ यही भरमा अथवा डिस्टिङसन आउँछ यही भरमा साइन्स पढ्ने अथवा आर्ट्स कमर्स पढ्ने भन्ने यो काउन्सिलिङ सही हो?
यस्तो छ, सामान्य हेरिने सतहीबाट उसको पर्सेन्टेज एउटा हो, किन 10 वर्षसम्म उसले पढेको, उसले मेहनत गरेको छ छैन भन्ने कुरो पर्सेन्टेजले एउटा रिफ्लेक्सन दिने मात्रै हो। त्यो विषय 8वटा विषय पढेर एसएलसी उसले उत्तीर्ण भएको हुन्छ। 8वटा विषयमा उसको डेप्थ कुन विषयमा बढी उसको चाहिँ राम्रो छ, विज्ञानमा छ, गणितमा छ, अङ्ग्रेजीमा छ अथवा लेखा लगायत कम्प्युटर कुन विषयमा छ, त्यो विषय पनि हेरिनुपर्छ। त्यो विषयले के जनाउँछ भने त्यो विद्यार्थी त्यो विषयमा बढी रुचि राख्छ, त्यो विषयलाई नै उसले उच्च शिक्षामा गयो भने त्यसले अझ राम्रो गर्न सक्छ। त्यो सामान्यतया एउटा आँकडाले देखाउँछ। त्यसबाहेक पनि एसएलसी पछि धेरै विद्यार्थीहरू विज्ञानमा गएर विज्ञानपछि उसले हायर एडुकेसन चाहिँ अरू खालको सब्जेक्टमा नि पढ्न सक्छ। विज्ञान पढ्ने विद्यार्थीले कुनै पनि विषय त्यसपछिको पाथवे चाहिँ उसले निर्धारण गर्न सक्छ। उसले विज्ञान मात्रै नलिएर उसले मानविकमा आउन सक्छ, liberal arts, management, fashion designing, philosophy, psychology, political science, कुनै पनि विषय उसले लियोस्।
अहिले धेरै
साइन्स पढेको विद्यार्थीले पछि उच्च शिक्षालाई चाहिँ उसको बाटोहरू धेरै खुल्छ। त्यसले गर्दा पनि विज्ञान पढ्नु चाहिँ स्वाभाविक रूपमा राम्रो मानिन्छ। तर विज्ञान पढ्न रुचि हुनुपर्छ त्यहाँ त्यो तहसम्म, 11-12 तहसम्म। अब त्यो रुचि नहुने विद्यार्थीले स्वाभाविक रूपमा व्यवस्थापनमा विषयहरू,
यो त रुचिभन्दा पनि विद्यार्थीहरू जब कलेजहरूका काउन्सिलर कहाँ जान्छन् उनीहरूले मार्क्स हेर्छन् नि, अघि मैले भने जस्तै, र कम मार्क्स उनीहरूलाई विज्ञानमा भर्ना नै लिँदैनन्, साइन्स सब्जेक्टमा उनीहरूले एडमिसनै लिँदैनन्। यो एउटा समस्या छ कि विविध कारणले गर्दा एसएलसीमा मार्क्स नआउन सक्छ। मानिसहरू, कतिपय विद्यार्थीहरू एसएलसीमा राम्रा स्टुडेन्टहरू पनि फेल भएका छन् अथवा कम मार्क्स आएका छन्। मार्क्स हेरिन्छ, विद्यार्थीको क्वालिटी हेर्दैन, होइन?
अब जस्तै विज्ञान पढ्न असाध्यै मेहनती विद्यार्थीहरूले मात्रै पढ्न सक्छन्। यो विषय गाह्रो छ। जुन 11 र 12मा पढाइ हुन्छ, साइन्स भनेर भन्छौँ हामी स्कुलमा, त्यो physics, chemistry, biology, by and large अब म्याथमेटिक्स सबै विषयहरू आउँछ। त्यो विषय चाहिँ यति डेप्थमा पढ्नुपर्छ र विद्यार्थी 12-15 घन्टा उसले पढ्ने बाहेक अरू फुर्सद पनि पाउँदैन। त्यति मेहनत गर्ने बानी छ, 9-10देखि उसले साँच्चै नै मेहनत गर्ने बानी छ, उसमा प्यासन छ र अलिकति पर्सिस्टेन्स र उसले कन्सिस्टेन्सी छ भने उसले विज्ञान पढ्न सक्छ। नभए त्यो 11को 2-3 महिना पढ्दै उसले चाहिँ त्यो पढ्न नसकेर भाग्ने स्थिति पनि छ। त्यसपछि अर्को विषयमा जाने पनि बाटो हामी देखाउँछौँ। विद्यार्थी बिचमा नअल्मलियोस्। अब कुन विषय पढ्ने, आफू के बन्ने भविष्यमा भन्ने कुरो अहिले रोज्नु पर्यो। अहिले यहाँबाट हामी पोखरा जाने हो कि विराटनगर जाने हो तय गर्नु पर्यो। त्यो मुङलिङमा गएर ओर्लिएर ब्याग बोकेर कता ओर्लिने र भौतारिने होइन। त्यसले त्यो बाटो देखाइदिने हाम्रो काम हो। किनभने यो करियरको र हायर एडुकेसनको एउटा गेटवे हो, यो एउटा चाहिँ यस्तो प्लेटफर्म हो, यस्तो एउटा गोरेटो हो, त्यहाँबाट छिरिसकेपछि ऊ फर्किन सक्दैन। त्यो महत्त्वपूर्ण समय हो र यसमा कन्फ्युजन हुनु, धेरै ठाउँमा परामर्श लिनु, अभिभावकले धेरैका रायहरू लिनु, विभिन्न मिडियाहरूका चाहिँ लेखहरू त्यसमा धेरै करियरका बारेमा लेखिएका हुन्छन्, ती कुराहरू अहिले जानकारी लिनु आवश्यक छ। किनभने यो पछि विद्यार्थीले समय त्यो गुमाइसकेको समय फेरि फर्किन्न।
अहिले अलिक धेरै मार्क्स ल्याउनेहरूले साइन्स पढ्न खोज्छन्, तर कतिपय यस्ता स्टुडेन्टहरू पनि छन् जो साइन्स होइन कमर्स र आर्ट्सका पनि धेरै सब्जेक्टहरू छन् नि, जो रोजगारीको हिसाबमा पनि पढ्दाखेरि राम्रै हुन्छ, उनीहरूले इन्ट्रेस्ट पनि छ धेरै विद्यार्थीहरूको, तर अभिभावकको प्रेसरमा होइन, टिचरको प्रेसरमा, साथीभाइको एउटा ह्युमिलेसन हुन्छ कि भन्ने त्यो प्रेसरमा पनि उनीहरू साइन्स नै पढ्न गइरहेका देखिन्छ। यसले गर्दाखेरि विभिन्न अघि हामीले समस्याहरू देख्यौँ, उनीहरू पछि फेल हुने, पढ्न नसक्ने, अरू सब्जेक्टमा जानुपर्ने जुन समस्याहरू आइरहेको छ अथवा फेल भएरै बस्नुपर्ने, उनीहरू चाहिँ कतिपय त साइन्समा +2 पास गर्न नसकेर उनीहरूको स्टुडेन्ट लाइफ नै डिस्ट्रोय भएको पनि हामी देखिरहेका छौँ। यसबाट बच्दै जस्तो अभिभावकहरूको प्रेसर, जुन किसिमका प्रेसरहरू क्रिएट गरिन्छ नि स्टुडेन्टहरूलाई जबरजस्ती त्यही सब्जेक्ट पढ भनेर, यसबाट चाहिँ कसरी उन्मुक्ति दिलाउने स्टुडेन्टहरूलाई?
अब विद्यार्थीहरू आफै पनि एलर्ट छन्, मैले जहाँसम्म लाग्छ। धेरै बोर्डमा आएका बच्चाहरू म्यानेजमेन्ट पढेका छन्, उदाहरणीय छन्। अब हाम्रो ब्याङ्कर हुनुहुन्छ तपाईँको सुमन जोशी, उहाँ बोर्ड टपर नै हुनुहुन्थ्यो। अब उहाँले कुनै ब्याङ्कमा सिओ भएर चलाउनु भयो सक्सेसफुली। मेरो एकजना स्टुडेन्ट छ विपुल काब्रा, ऊ बोर्ड सेकेन्ड हो ग्यालेक्सीको। त्यसपछि +2मा बोर्ड गरेर दिल्ली युनिभर्सिटीबाट एमबिए गरेर अहिले मुम्बईमा ऊ एक्सिस ब्याङ्कमा वन्डरफुल जब गरिरहेछ, ऊ बोर्ड टपर हो। धेरै विद्यार्थीहरू यति ब्राइट विद्यार्थीहरू छन्, मैले देख्छु उनीहरूको रुचि अनुसार म्यानेजमेन्ट गयो भने उनीहरूले पक्कै पनि राम्रो गर्छन्। ह्युम्यानिटिजमा उनीहरूले इकोनोमिक्सदेखि लिएर लिट्रेचरमा, सोसियल साइन्समा धेरै राम्रो गर्न सक्छन्। त्यो कुरालाई अलिकति ब्रेक र अलिक चेन्ज ल्याउनु जरुरी छ समाजमा। हामीलाई एकदमै ब्राइटभन्दा ब्राइट मान्छे सोसियल साइन्समा जानु जरुरी छ, सिभिल सर्भेन्टमा जानु जरुरी छ, पोलिटिक्समा आउनु जरुरी छ। सबै विद्यार्थीहरू डाक्टर इन्जिनियर बन्नु भन्नु चाहिँ हामी अझै पुरानै पिँढीमा सोचिरहेछौँ र ब्राइट स्टुडेन्ट बोर्ड टपरलाई, बोर्ड फर्स्टलाई चाहिँ साइन्स पढाउने, डाक्टर बनाउने भन्ने अभिभावकको योजना छ। त्यसलाई अलिकति चेन्ज ल्याउनु जरुरी छ। किनभने हामीलाई टप ब्युरोक्रेट्समा अब केही हुनुहुन्छ, किशोर थापा जस्तो बोर्ड फर्स्ट उहाँ ब्युरोक्रेट भएर रिटायर्ड हुनुभयो, त्यस्ता मान्छेहरू आउनु जरुरी छ। यतापट्टि गभर्मेन्टमा, पोलिटिक्समा, सोसियल साइन्समा एउटा सोसियल चेन्ज ल्याउने मान्छे त्यो जरुरी छ। त्यसलाई अझै पनि हामीले एउटा ब्रेक थ्रु गर्नु जरुरी छ, हामीले त्यसमा अझै काम गर्नु जरुरी छ।
अभिभावकलाई मेरा छोराछोरीलाई के पढाउने र स्टुडेन्ट आफैले पनि मैले के पढ्ने भनेर चाहिँ उनीहरूले कसरी छुट्याउने?
अब सामान्यतया भनौँ न, मेरो दुईवटा बाबु छ अहिले, एउटा बाबु ए लेभल पढिरहेछ, he is more interested in sports, अब स्पोर्ट्स साइन्स पढाउँछु भनिरहेको छु म। ऊ राम्रो फुटबल खेल्छ, स्कुलको राम्रो फुटबलर हो।
उसलाई राम्रै मार्क्स साइन्समा आए पनि मैले साइन्समा इन्करेज गरिनँ, म्यानेजमेन्ट दिएर। उसको रुचि छ स्पोर्ट्समा, ऊ म्युजिकमा राम्रो छ, राम्रो गिटारिस्ट हो। So I would like to take him sports science or somewhere in music, होइन। अब अर्को बाबु एकदमै ब्राइट छ, 8-10 आवर्स घरमा पढ्छ, probably he would pursue science or medical science नै पढ्छ होला। भनेपछि अब प्यारेन्ट्सले जरुरी छ कहाँ बच्चालाई के विषय पढ्ने भन्ने कुरो प्यारेन्ट्सले पनि हेर्नु जरुरी छ। त्यसको ब्रटअप कस्तो छ, उसको पर्सेप्सन कसरी लिन्छ, ऊ कति इन्क्विजिटिभ छ, कति खोज्छ उसले, कति भागदौड गर्छ आफ्नो कामको लागि, त्यो हेर्नु जरुरी छ। त्यसमा अलिक बढी राम्रा विद्यार्थीहरूलाई विज्ञान नै पढाउनु जरुरी छैन, उसले अरू विषयमा पनि छ। किन अब हाम्रो समाजमा रोजगारीलाई हामी जोड्छौँ, पढाइसँगै शिक्षासँगै रोजगारीलाई हामी जोड्छौँ। त्यसले गर्दाखेरि धेरै विधाहरूमा हामीले हाम्रो ज्ञान नभएर पनि त्यो विधाहरूमा पढाइरहेको छैनौँ, त्यो विधामा जानलाई बच्चाहरूलाई त्यहाँ रिस्क लिइरहेको छैनौँ। त्यसमा अब रिस्क लिनुपर्छ।
छ नि होइन त्यस्ता विधाहरू कि फरेस्ट साइन्सहरू छ, होटल म्यानेजमेन्ट, प्यारा मेडिसिन सम्बन्धीका पनि स्टडीहरू हुन्छ। यस्ता केही टपिकहरू तपाईँले सजेस्ट गर्नुहुन्छ स्टुडेन्टहरूलाई, जुन चाहिँ हामीले अहिले देखिरहेका ट्रेन्ड छ भने डक्टर, इन्जिनियर, पाइलट बनाउने भन्ने साइन्स पढेर त्यो किसिमको ट्रेन्ड छ भने अरू कमर्स पढ्ने धेरै स्टुडेन्टहरू कमर्स पढ्छन् जो एभरेज स्टुडेन्टहरू छन् र त्यससँगै आर्ट्स पनि पढ्छन्। उनीहरूलाई कुनै नयाँ त्यस्ता सब्जेक्टहरू इन्ट्रोड्युस गराउनुहुन्छ, सजेस्ट गर्नुहुन्छ यहाँ?
डेफिनेटली हामीले अब धेरै विषयहरू इन्ट्रोड्युस गरेका छौँ। नेपालमै हामी पहिलो कलेज हो लिबरल आर्ट्स एन्ड साइन्स हामी पढाउँछौँ विगत 10 वर्षदेखि। त्यसमा चाहिँ मल्टिडिसिप्लिनरी प्रोग्राम छ। यो कुनै पनि विधाबाट ब्याचलर्समा आउन सक्छ लिबरल आर्ट्समा। त्यहाँ गएका मान्छेहरू धेरै जसो सोसियल साइन्समा गएका छन्, मिडियामा गएका छन्, डेभलपमेन्ट सेक्टरमा गएका छन् र आफै पनि अन्टरप्राइजिङ भएर काम गर्न थालेका छन्। त्यस्तो खालको विधा हामीले चुन्नुपर्छ जुन विषय पढेर उसले चाहिँ ज्याक अफ अल सबैतिर जान सकोस्। किनभने नेपालमा कुनै एउटा विधामा हाइली स्पेसलाइज्ड गरेर जाने र एउटा कुनै पेसा अँगाल्ने भन्दा पनि ऊ कुनै पनि ठाउँमा फिट हुन सक्ने मल्टिडिसिप्लिनरी एप्रोच चाहिँ जरुरी छ। र अहिले धेरै बिबिए प्रोग्रामहरू छन् जसमा ट्राभल एन्ड टुरिज्म राखिएको छ, ब्याङ्किङ राखिएको छ, इन्सुरेन्स राखिएको छ। त्यसमा बच्चाहरूलाई धेरै विधाहरूमा फेरि पछि आफैले पनि काम गर्छु भन्ने र अन्टरप्रेनरसिप आफैले बिजनेस गर्छु भन्ने खालका पनि विषयहरू त्यसमा राखिएको छ। त्यस्ता विषयहरू दिउँ जुन विषयमा चाहिँ उसलाई हामीले चाहिँ वान ट्रेकमा एउटा चाहिँ ऊ कुनै एउटा पेसामा मात्रै जान सक्ने, अर्कोतिर ऊ चाहिँ अपाङ्ग जस्तो हुने त्यस्तो विषयहरू होइन। मल्टिडिसिप्लिनरी कुनै पनि विषयमा उसले जान सक्छ, कुनै पनि काममा उसले क्षमता राख्छ। र मेजोरिटी अब हामीले अहिले देखेको विषयमा विद्यार्थीमा इन्टरपर्सनल स्किल्सको अभाव छ, एनालाइटिकल स्किल्स, उसले जस्तो कुनै पनि विषयलाई एनालाइसिस गर्ने, रिसर्च गर्ने र केही रूपमा चाहिँ उसले चाहिँ त्यसलाई अपनाउन सक्ने, उसले एनालाइसिस गरेको कुराहरू, ती कुराहरूको चाहिँ हाम्रो अध्ययन अध्यापनमा, हाम्रो स्टडीमा, हाम्रो करिकुलममा अभाव छ। हामी परीक्षामुखी भएको कारणले पनि विद्यार्थीलाई पढाएर एउटा पेसामा मात्रै लान सक्छौँ, उसले त्योभन्दा अरू कुनै किसिमको चाहिँ क्रिटिकल एनालाइसिस गर्ने फिल्डमा उसले जान सकिरहेको छैन।
अलिक घोक्ने बढी, घोक्ने हाम्रो जुन प्याटर्न बढी भयो होइन,
एक्ज्याक्टली, किन हाम्रो इक्जाम प्याटर्न भयो, हाम्रो पढाइ नै इक्जाममुखी भयो, परीक्षालाई नै हामीले चाहिँ मुख्य रूपमा एउटा चाहिँ यार्डस्टिक त्यसलाई मान्यौँ ताकि त्यो विद्यार्थीले फर्स्ट डिभिजन ल्याउँछ, डिस्टिङसन ल्याउँछ।
त्यो किसिमको इन्फ्रास्ट्रक्चर चाहिँ हाम्रो कलेजहरूले डेभलप गर्न नसक्दाखेरि पनि उनीहरूले कोर्समै मात्रै कन्सन्ट्रेट गर्नुपर्ने स्टुडेन्टहरूलाई त्यो बाध्यता पनि छ नि कलेजहरूसँग, त्यो पनि एउटा कारण होला।
बिल्कुल बिल्कुल। यसमा हाम्रो कन्स्ट्रेन्ट के छ भने हाम्रो जुन युनिभर्सिटी प्याटर्न छ, बोर्ड छ, नेसनल बोर्डहरू, एसएलसी भनौँ, एचएससिबी बोर्डहरू भनौँ, त्यहाँ चाहिँ एउटा सर्टेन एउटा प्याटर्न छ। त्यो प्याटर्नभन्दा हामी बाहिर जान सक्दैनौँ। विद्यार्थीलाई हामीले आफै इभ्यालुएसन गर्ने, हामी आफै नै उनीहरूको एसेसमेन्ट गरेर रिजल्ट दिने, त्यो अटोनोमी हामीलाई छैन। र विश्वविद्यालयले जे करिकुलम दिन्छ त्यो पढाउने र जाँचमा पठाउने बाहेक कुनै पनि स्कुल कलेजको आफै त्यसलाई निर्धारण गर्ने प्रक्रिया छैन। त्यो आउँछ नै, त्यो आउनु जरुरी छ। बाहिरको मुलुकहरूमा सबै इन्स्टिट्युसनहरू अटोनोमस हुन्छ, उसले धेरै मार्क्स चाहिँ इन्टरनल असेसमेन्टमा त्यहाँकै शिक्षकले त्यहाँकै चाहिँ सिस्टमबाट नै गाइड गरिया हुन्छ र त्यो विद्यार्थीलाई त्यहाँ चाहिँ मूल्याङ्कन गरिएको हुन्छ। र हामी कहाँ जुन फेल रेट छ यो चाहिँ एउटा सेन्ट्रल सिस्टम भएर पनि फेल भयो हो। विद्यार्थी यसरी फेल हुनु हुँदैन। जुन ढङ्गले एसएलसीमा 53% विद्यार्थी फेल छ, प्लस टूमा पनि करिब 60% विद्यार्थी हरेक वर्ष फेल गर्छ। एसएलसी पास भएको एक वर्षपछि ती पास हुने सबै विद्यार्थीमध्ये 60% फेरि फेल हुन्छन्। भनेपछि हामीले फेल गराउने मेकानिजममा बढी गएका छौँ। हाम्रो एजुकेसन सिस्टम फेल छ त्यसमा।
र दर्शकहरू, हामी कुरा गरिरहेका छौँ एसएलसी पछि के अथवा एसएलसी पछि तपाईँका छोराछोरीहरू जो एसएलसी पास गरेका छन् उनीहरूलाई कुन विषय पढाउने, उनीहरूलाई भविष्यमा के बनाउने र उनीहरूको स्तर अनुसार तपाईँले कसरी उनीहरूलाई विकसित गर्ने, यी विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ हिसानका महासचिव एवं हिमालयन व्हाइट हाउसका प्रमुख युवराज शर्मा।
हामी उहाँसँग कुराकानी गर्नेछौँ ब्रेकपछि। दर्शकहरू पुनः स्वागत छ। हामी कुरा गर्दैछौँ एसएलसी पछि विद्यार्थीहरूको भविष्य कसरी निर्धारण गर्ने भन्ने विषयमा। हामीसँग स्टुडियोमा हुनुहुन्छ हिसानका महासचिव एवं हिमालयन ह्वाइट हाउसका प्रमुख युवराज शर्मा। यहाँलाई पुनः स्वागत छ।
हस्, धन्यवाद विकासजी।
धेरै विद्यार्थीहरू अहिले कलेज पढ्न सक्ने अवस्थामा पनि छैनन्, हैन? हामी निजी विद्यालयबाट एसएलसी पास गरेर आउने विद्यार्थीहरूको मात्रै कुरा गरिरहेका छैनौँ, सरकारी स्कुलहरूबाट, हैन? सरकारी स्कुल भन्ने बित्तिकै जहाँ अधिकांश गरिब, दलित, हैन, सीमान्तकृत विद्यार्थीहरू पनि उत्तीर्ण भएर आउँछन्, उनीहरूले मार्क्स पनि राम्रो ल्याएका छन्। हामीले गएको एसएलसीका रिजल्टहरूबाट पनि देख्न सक्छौँ। तर जब उच्च शिक्षाको कुरा आउँछ, खास गरी साइन्स, कमर्स विषय पढ्ने कुरा आउँछ, उनीहरू आर्थिक रूपमा असक्षम हुन्छन्। त्यस्ता विद्यार्थीहरूलाई के गर्ने?
अब अहिले ठुलो समस्या भूकम्प पीडितकै छ। त्यसलाई उच्च माध्यमिक शिक्षा परिषदले सिटिभिटीले पनि छात्रवृत्ति दिने घोषणा गरिसकेको छ। हामी हिसानसँग सम्बन्धित सम्पूर्ण उच्च माध्यमिक विद्यालयले 5% विद्यार्थीलाई छात्रवृत्ति दिन्छौँ। त्यसमा सरकारीबाट आएका, सामुदायिक विद्यालयबाट आएका विद्यार्थी 3% छनौट गरिन्छ। यही श्रावण 2 गते त्यसको छनौट हुँदैछ, परिषदले नै लिन्छ र त्यसपछि हामीलाई विद्यार्थीहरू पठाइन्छ। ती विद्यार्थी करिब निःशुल्कमा पढ्छन् 2 वर्षलाई। र भूकम्प पीडितदेखि लिएर अन्य दलित र जनजाति पिछडिएका वर्ग र विभिन्न चाहिँ रिमोट जिल्लाहरूमा त्यहाँका बच्चाहरूले पनि केही छात्रवृत्ति पाउँछन्। कलेजले आफ्नै मापदण्ड बनाएको हुन्छ छात्रवृत्तिको। हामीले सुपर 30 अन्तर्गत 30 जना विद्यार्थीलाई हिजो मात्रै नाम प्रकाशन गऱ्यौँ, जो असाध्यै आर्थिक अवस्था कमजोर तर असाधारण क्षमता भएका विद्यार्थीहरू देशभरिबाटै छनौट गरेका छौँ र विभिन्न शैक्षिक संस्थाले यो अवलम्बन गरेका छन् र त्यसरी करिब 10% विद्यार्थी हामी छात्रवृत्तिमा ल्याउँछौँ। अब कुरो फ्रीमा पढाउने अथवा छुटमा पढाउने भन्दा पनि राज्यले नै अब अवलम्बन गर्ने कुराहरू चाहिँ शैक्षिक कर्जा हो। हामीले धेरै ठाउँमा आवाज उठाइरहेका छौँ। त्यसमा ब्याङ्कर्स तयार छ। राष्ट्र ब्याङ्कले एउटा नीति निर्धारण गरिदिन सक्यो भने पक्कै पनि विद्यार्थीले कम ब्याज दरमा 2-3% उच्च शिक्षा हासिल गरोस्। +2 देखि ब्याचलर्ससम्म टेक्निकल विषय होस्, व्यवस्थापनका विषय होस्, अरू कुनै
मैले प्लस टूदेखि ब्याचलरसम्मको कुरामा फेरि आउँछु कि प्लस टूसम्मकै कुरा हो। मैले केही दिन अघि एकजना चेपाङ विद्यार्थी भेटेको थिएँ, जो चेपाङ समुदायबाट एसएलसी पास गर्ने यसपटकका विद्यार्थी, जसले फर्स्ट डिभिजन डिस्टिङसन नै ल्याएका थिए, हैन? तर उनीसँग साइन्स पढ्ने इच्छा जुन छ त्यसलाई पूर्ति गर्नको लागि पैसा थिएन। त्यस्ता विद्यार्थीहरूलाई के गर्ने? तपाईँहरूले छनौट गर्नुभयो देशभरबाट 31 जना, तर त्यस्ता विद्यार्थीहरू सयौँ छन्।
हामीलाई जानकारी आएन। कहिलेकाहीँ मिडियाबाट पनि आउँछ, ती विद्यार्थीहरूले कुनै शैक्षिक संस्थाले ती विद्यार्थीलाई जानकारी, त्यो जानकारीबाट पनि भर्ना गराएका छन्। चेपाङ र कुनै त्यस्तो सीमान्तकृतबाट असाध्यै पिछडिएको चाहिँ वर्गबाट आएका बच्चाहरूलाई हामीले पक्कै पनि हेर्छौँ। त्यसमा हामीले कोटा राखेका हुन्छौँ र 30 जना विद्यार्थीमध्ये केही विद्यार्थीहरू परेका छन्, अधिकांश जनजातिहरू परेका छन् र भूकम्प प्रभावित जिल्लाका विद्यार्थीहरू छन्। हामीले सिन्धुपाल्चोक, गोर्खा, धादिङ, दोलखाका र त्यसै गरेर रामेछापका विद्यार्थीहरूलाई छनौट गरेका छौँ र असाध्यै चाहिँ कमजोर आर्थिक वर्गबाट आएका र चाहिँ गरिबी रेखा मुनिका बच्चाहरू र रिमोट जुम्ला, हुम्ला, जाजरकोटका बच्चाहरू पनि हामी कहाँ यो अहिले 30 जना मध्ये परेका छन्। त्यसलाई हामीले ध्यान दिन्छौँ। तर हाम्रो उद्देश्य के हो भने त्यो वर्गबाट आउने विद्यार्थीमा पनि धेरै असाधारण क्षमता भएका, निकै एकाडेमिकली ब्राइट भएका, जसले यो शिक्षा उनीहरूले लिन सक्दैनन्, यो एक्सेस पाउँदैनन्, ती विद्यार्थीलाई हामीले समेट्छौँ र भोलि मेडिकल इन्जिनियरिङमा उनीहरूलाई लिएर जाने एउटा चाहिँ 2 वर्षको तयारी हुन्छ र उसले भोलि गएर मेडिकल इन्जिनियरिङ एउटा डक्टर अथवा इन्जिनियर बन्ने जुन सपना हुन्छ र त्यो समाजमै उसले एउटा परिवर्तन ल्याउन सक्छ, ती कुरालाई हामीले ध्यान दिएका छौँ। र त्यो
अहिले के देखिएको छ भने खास गरी राम्रा कलेजहरू सदरमुकाम केन्द्रित हुन्छन्, उत्कृष्ट कलेजहरू काठमाडौँ अथवा प्रमुख सहरहरूमा केन्द्रित भएका छन्, हैन? कतिपय अभिभावकहरू आफ्ना छोराछोरीलाई सदरमुकाममा ल्याएर अथवा काठमाडौँ ल्याएर राखेर उनीहरूलाई पढाउन सक्ने हैसियतमा छैनन्। त्यस्ता विद्यार्थीहरूलाई पनि तपाईँहरूले मात्र होइन, राज्यले पनि सोच्न आवश्यक छ, होइन?
बिल्कुल यो शैक्षिक कर्जाको अवधारणा आउनु जरुरी छ। विद्यार्थीले धितो राख्ने होइन, यो हामीले ह्युमन क्यापिटलको कुरा गरिरहेछौँ, यो सामान्य कुरा होइन। राज्यले सोच्नुपर्ने के हो भन्दाखेरि हामीले एउटा टिभीमा, फ्रिजमा, एउटा गाडीमा लगानी गरेर त्यो गाडीको धितो लिएर एउटा गाडी दिने र हामीले चाहिँ बाहिरको इम्पोर्ट बढाउने होइन। हामीले गर्ने ह्युमन क्यापिटल जुन एक्सपोर्ट भइरहेछ, जुन विदेशमा अहिले चाहिँ हामीले शिक्षा दिन नसकेर, रोजगारी दिन नसकेर, एउटा सिप दिन नसकेर मान्छेहरू बेरोजगार भएर विदेशिएका छन्। उनीहरूलाई अब रेमिटेन्स करिब करिब चाहिँ 24 25% हाम्रो जिडिपीको रेमिटेन्स विदेशबाट आएको छ, देशको ठुलो अर्थतन्त्र थेगेको छ।
रेमिट्यान्स आएको छ, हामीले पनि त्यहाँ पैसा बुझाएका छौँ, ठुलो धनराशि हामीले पनि विदेशमा बुझाएका छौँ, त्यो पनि बिर्सन हुँदैन होइन एउटा त्यो पक्षलाई पनि।
बिल्कुल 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 हो। भनेपछि यत्रो रेमिटेन्स त आएको छ, तर हामी जुन मान्छेलाई सिट दिएर पठाउनु पर्ने हो, अझ बढी रेमिटेन्स आउँथ्यो होला। वर्ल्डको थर्ड लार्जेस्ट रेमिटेन्स ल्याउने मुलुकमा हामी पर्छौँ चीन भारतपछि। हाम्रो जिडिपीलाई कम्पेयर गर्दाखेरि हाम्रो जिडिपीको 24.7% जिडिपी चाहिँ रेमिटेन्सबाट आइरहेको छ। 50 लाखभन्दा मान्छे बाहिर बढी मान्छेहरू विदेशमा काम गरिरहेका छन्। त्यो किन भइरहेछ भन्दा बाई एन्ड लार्ज हाम्रो एडुकेसन सिस्टम फेल भएर पनि हो। एसएलसी फेल भएपछि विदेश जाने अवस्था छ अथवा कुनै रोजगारीमा यहाँ
दुइटै छ, एसएलसी फेल भएपछि पनि विदेश जान्छन्, एसएलसी पास भएपछि पनि विदेश जान्छन्। हामीले ती विद्यार्थीहरू जसलाई हामीले उत्पादन गर्यौँ, यति समय लगानी गऱ्यौँ ती विद्यार्थीहरूमा, उनीहरूलाई देशमै राख्न सकिरहेका छैनौँ, किन?
अब जुन विद्यार्थीहरू ब्राइट छन् र उनीहरूले चाहिँ राम्रोसँगले यहाँ शिक्षा लिन्छन्, योभन्दा माथिको उच्च शिक्षालाई विदेशमा जाने जुन एउटा रहर छ, जुन त्यसको एट्र्याक्सन छ, त्यसलाई रोक्न सकिँदैन पनि। केही रूपमा न्यूनीकरण गर्न सकिन्छ, केही रूपमा नेपालमै रोजगारी।
त्यो त जस्ता कलेजहरूले ती स्टुडेन्टहरूको जुन महत्त्वाकांक्षा छ नि, राम्रो कलेज, राम्रो कलेज केलाई भन्ने त्यो आफैमा एउटा अन्तर्क्रिया गर्नुपर्ने अथवा बहस गर्नुपर्ने विषय होला। तर कतिपय कलेजहरू जसले त्यस्ता अन्तर्राष्ट्रिय कलेजहरूको सम्बन्धन पनि ल्याएर पढाइरहेका छन्, तैपनि उनीहरूको आकर्षण विदेश नै देखिन्छ।
अब सामान्यतः हाम्रो देशमा अहिले जुन आर्थिक एउटा खालको हामी सामान्य रूपमा सहज अवस्थामा देश चलिरहेको छैन, राजनीतिक एउटा अस्थिरता, यी कुराहरूले युवाहरूलाई ठुलो खालको चाहिँ मानसिक रूपमा बाहिर जानलाई यसले धकेलिरहेको छ। बाहिर जाने एउटा ट्रेन्ड छ, त्यो ट्रेन्डलाई बढावा दिइरहेको छ। अब यो सर्टेन टाइममा अब एउटा स्टेबिलिटीमा भोलि फर्केर आउने अवस्था पक्कै पनि हुन्छ, हामी बाहिर पनि देख्छौँ। अब त्यो ओभरसिजहरू फर्किने र देशमै के काम गर्ने भन्ने कुरा हुन्छ। तर अहिलेको सामान्य रूपमा अभिभावकको मानसिकता चाहिँ +2 ब्याचलरसम्म गएर बच्चालाई विदेशै पठाउने मोह छ र त्यसमा एउटा अट्र्याक्सन के छ भने बाहिर रोजगारी पाउने, पढाइ पनि हुने, भोलि गएर फर्केर आउँदाखेरि पनि उसले आर्थिक रूपमा र एउटा क्षमता वृद्धि गरेर फर्किने, यी सबै कुराहरूको चाहिँ परिवेश हो यो। त्यसले गर्दा अब त्यो रोक्न सकिने अवस्था भन्दा पनि जुन मान्छेहरू बाध्यतावश विदेश गइरहेछ र कठोर परिश्रम गरेर पनि थोरै पैसा कमाइरहेको छ, 20,000 25,000 कमाउनको लागि उसले 48 डिग्री गर्मीमा होइन खाडीमा अथवा मलेसियामा काम गरिरहेको छ, ती मान्छेहरूलाई हामीले 2-4 महिना मात्रै एउटा तालिम दिन सक्यौँ, एउटा राम्रो प्लम्बर, एउटा राम्रो इलेक्ट्रिसियन, राम्रो एउटा चाहिँ उसले कृषिको कुनै सिप लिएर गयो भने त्यहाँ पक्कै पनि उसले राम्रो काम गर्न सक्छ। त्यो कुरालाई हामीले लगानी गर्नु जरुरी छ। त्यहाँ ब्याङ्कदेखि लिएर अरू संस्थाहरूले उनीहरूलाई ट्रेनिङ दिनलाई निःशुल्क अथवा कुनै एउटा चाहिँ सहुलियत रूपमा तालिमहरू दिएर त्यहाँबाट लिएर जानु जरुरी छ।
यसबिचमा सरकारले टेक्निकल एसएलसी को अवधारणा अगाडि सार्यो र त्यसलाई अहिले कार्यान्वयनमा पनि ल्याएको छ टिएसएलसी, र त्यसबाट पास हुने विद्यार्थीहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा बहस चलिरहेको छ। तपाईँहरूले ती विद्यार्थीहरूलाई पढाउन सक्नुहुन्छ?
अब अहिले करिब करिब 3500 विद्यार्थीहरू टिएसएलसी दिए, उनीहरू पहिलो ब्याच निस्क्यो र सिटिभिटीले यसलाई पढाउने हिसाबले के तहमा एउटा चाहिँ कार्यक्रममा आकर्षण गर्न चाहेको होला। तर अहिले त्यो विद्यार्थीहरू कहाँ पढ्न जान्छ भन्ने कुराको चाहिँ शिक्षा मन्त्रालयले पनि निर्धारण गर्न सकेको छैन। धेरै विद्यार्थी हामी कहाँ आइरहेका छन्, उनीहरू +2 पढ्न चाहन्छन्, तर त्यो प्राविधिकबाट एसएलसी दिएका विद्यार्थीले +2 पढ्नलाई उनीहरूलाई उपयुक्त खालको कार्यक्रम र पाठ्यक्रम बनेको छैन, त्यसमा अन्यलता छ। सिटिभिटीले भन्छ यो विद्यार्थी चाहिँ टेक्निकलमा जानुपर्छ, यो यसरी अरू साधारण शैक्षिक कार्यक्रम +2मा जाने होइन, त्यहाँ विवाद छ, त्यसमा छलफल भइरहेको छ। पक्कै पनि +2ले नै यसलाई प्राविधिक कार्यक्रम ल्याउने हो भने केही कार्यक्रमको चाहिँ यो सिलेबस एउटा तयारी गर्नुपर्नेछ जुन ढिलो भइसकेको छ। अब यो सिलेबसै निर्माण नभएको अवस्था यो शैक्षिक वर्षलाई विद्यार्थीलाई अप्ठ्यारो हुने अवस्था छ। तर यो पहिले निर्धारण हुनुपर्थ्यो। शिक्षा मन्त्रालयले 2 वर्ष अगाडि तय गरेको कार्यक्रम अहिले आएर निर्धारण गर्दाखेरि यो ब्याचलाई केही इम्प्याक्ट चाहिँ केही नकारात्मक असर पर्छ।
अघि हामी एजुकेसन लोनको कुरा गर्दै थियौँ, यसमा अलि बढी विद्यार्थीहरूको इन्ट्रेस्ट हुनसक्छ कि तपाईँहरू जो कलेजहरू ठुला कलेजहरू चलाइरहनु भएको छ, तपाईँहरूको इकोनोमी पनि त्यही हिसाबमा ठुलो बन्दै गइरहेको छ, तपाईँहरूले ब्याङ्कसँग गुहार्नु भएको छ, राष्ट्र ब्याङ्कसँग गुहार्नु भएको होला, तपाईँहरू आफैले पनि एउटा सहकारी निर्माण गरेर कलेज कलेज बिचमा सहकारी निर्माण गरेर त्यस्ता विद्यार्थीहरूलाई त्यस्ता लोनहरू दिन सक्नुहुन्छ र आफ्नो कलेजमा पढाउन सक्नुहुन्छ नि।
हामीले गरेको छौँ। मेरो आफ्नै शैक्षिक संस्थाले विगत 8 वर्षदेखि विभिन्न ब्याङ्कहरूसँग सहकार्य गरेर higher education loan program HELP भनेर इन्जिनियरिङ म्यानेजमेन्टमा हामीले लोन दिएका छौँ। धेरै विद्यार्थीहरू यो लोन दिएर चाहिँ हायर एडुकेसन सम्पन्न गरेका छन् र रोजगारीमा पनि गएका छन् र कुनै धितो नराखिकन विद्यार्थीको सर्टिफिकेट नै कलाट्रलमा हामीले राखेका छौँ। त्यो हाम्रो कस्टडीमा हुन्छ। उनीहरू ग्रेजुएट भइसकेपछि लोन पे गर्छन् कम ब्याजमा उनीहरूलाई हामीले लोन दिएको छौँ। तर यो एउटा सानो समूह भयो। हामीले
प्लस टूमा पढ्ने स्टुडेन्टहरूको लागि पनि त्यस्ता लोनहरू दिनुहोस् तपाईँले।
प्लस टूमा हामीले गरेका छैनौँ, किन प्लस टू पढेपछि उसले रोजगारीमा जाने अवस्था अझै पनि सृजना भएको छैन। उसले आफ्नो अझै पनि ब्याचलर्स गर्नुपर्ने र त्यो विषयमा विशेषज्ञता हासिल गर्नुपर्ने हुन्छ। प्लस टू मात्रै।
ठिक छ, हामी अब करिब अन्त्यतिर छौँ र एउटा अभिभावकहरूको चिन्ता सधैँ रहने गर्छ र अलिकति प्लस टू एजुकेसन यस कारणले पनि बदनाम छ कि विद्यार्थीहरू प्लस टू आएर बिग्रिन्छन्, एउटा विकृति विसङ्गति पटक पटक प्रहरीहरूले पनि छापा मार्छन् र त्यस किसिमका आफ्ना छोराछोरीहरू बिग्रिएको देखिएका छन्, फेल भएका देखेका छन्, पढाइ नै छाडेर कुलतमा लागेको पनि देखेका छन्। यसलाई पनि एउटा प्रमुख दायित्व कलेज सञ्चालकहरूको, तपाईँहरू जस्ता कलेज सञ्चालकहरूको रहन्छ, यसलाई कसरी सुधार्ने?
यो पहिलाको जुन ट्रेन्ड थियो बच्चाहरू कलेजमा गएर ड्रप आउट हुने र अरू चाहिँ कुनै कुलतमा लाग्ने, आफ्नो ट्र्याकभन्दा बाहिर जाने, अहिले कम भएको छ। केही हदसम्म अभिभावक पनि कन्सियस भएको हुनसक्छ र उसले शैक्षिक जुन ब्याकग्राउन्ड पाइरहेको छ, अहिले स्कुलको शिक्षा जुन सुधार हुँदै गएको छ, ती कमजोरीहरू धेरै कम भएको छ। र अहिले जुन विद्यार्थीहरू प्लस टूमा आउँछन् स्वाभाविक रूपमा त्यो एउटा एजमा उनीहरू छन् र एउटा ट्रान्जिसन फेजमा छन्। स्कुलको जुन एउटा खालको चार दिवारको घेराबाट उनीहरू हायर एडुकेसनमा प्रवेश गर्छन्, कलेजमा एउटा कलेज लाइफको रूपमा
छोटो सर्ट ड्रेस सिलाउन नपाइने भनेर कोड अफ कन्डक्ट नै बनाउनु पर्यो है।
सामान्य रूपमा त्यो हो त्यो अहिले चाहिँ हामीले एउटा चाहिँ टिओआर बनायौँ अथवा चाहिँ कोड अफ कन्डक्टबाट ती कुराहरू समाधान भएको छन्। त्यस्तो अवस्था छैन। पहिला केही ठाउँमा भयो होला किनभने नयाँ नयाँ कुराहरूमा विकृति पनि आउँछन्, त्यो समाधान हुँदै गएको छ। र धेरै जसो प्लस टूमा अहिले विद्यार्थीहरू जुन कुलतमा लाग्ने, दुर्व्यसनीमा लाग्ने यो धेरै घटेको छ। पुलिस केसहरू रिपोर्टहरू हेर्दा पनि पहिलाको सङ्ख्यामा धेरै कम आएको छ। एवेरनेस बढिएको छ समाजमा, विद्यार्थीहरूले पनि अलिकति अभिभावकहरू पनि सचेत भएका छन्, त्यसले गर्दाखेरि त्यो कम भएको छ। हामी जस्ता शिक्षण संस्थाले गर्नुपर्ने के हो भने यो 2 वर्ष जुन पढ्छन् विद्यार्थीहरूले अत्यन्तै विद्यार्थीसँग नजिक भएर शिक्षक र त्यहाँको व्यवस्थापनले विद्यार्थीसँग नजिक भएर इन्टरेक्ट गर्ने, उनीहरूका प्रब्लमहरू बुझ्ने, उनीहरूलाई गाइड गर्ने, काउन्सिलिङ गर्ने, निकै मेहनत गरेर उनीहरूलाई चाहिँ हामीले एउटा सहज वातावरण बनायौँ भने बच्चाहरू आउट अफ ट्र्याक हुँदैन, उनीहरू सही ढङ्गले अगाडि बढ्छन्।
हस्, धन्यवाद यहाँको अमूल्य समय र विचारको लागि।
हस्, धन्यवाद यहाँलाई न्युज 24लाई।
र दर्शकहरू, आज हामी केन्द्रित रह्यौँ एसएलसी पछिको विद्यार्थीहरूको भविष्य कसरी निर्धारण गर्ने, उनीहरूको विषय छनौट कसरी गर्ने भन्ने सन्दर्भमा आज हामीले कुरा गऱ्यौँ हिसानका महासचिव एवं हिमालयन ह्वाइट हाउसका प्रमुख युवराज शर्मासँग। उहाँसँगको आजको यो कुराकानी यहीँ सकिन्छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।